हेलो साथीहरू, नमस्कार। म दीपक राई, दीपक एलिसा युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु फेरि पनि। आज त्यस्तो खासै भिडियो बनाउनु पर्ने खासै विशेष कारण त थिएन, त्यस्तो खासै भिडियो त होइन, त्यही पनि आज एउटा सानो क्लिप तपाईँहरू माझमा म प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूले भिडियोको टाइटल हेरेर र थम्बनेलबाट पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। खासै विशेष त्यस्तो भिडियो त खासै थिएन, त्यही पनि यो लामो समयसम्म तपाईँहरूले मेरो भिडियोहरू नआइरहेको कारण पनि एउटा संजोग कन्टेन्ट केही नआइरहेको कारणमा पनि एउटा सानो भिडियो चाहिँ एउटा क्लिपको लागि सानो जस्ट एउटा, खासै यो गतिलो ठुलो कुरो त होइन, त्यही पनि एउटा सानो क्लिप तपाईँहरूको माझमा देखाउन गइरहेको छु, जुन तपाईँहरूलाई पनि थाहा हुनसक्छ कतिलाई, र जतिजनाले थाहा पाउनु भएको छैन, यो भिडियो हेरेर पनि उहाँहरूले थाहा पाउन सक्नुहुन्छ भने यो भिडियो विशेष गरी फ्री फायर युजरहरूको लागि, जुन फ्री फायरमा चाहिँ कसरी टपअप गर्ने भन्ने म हल्का सानो एउटा क्लिप मात्रै तपाईँहरूलाई देखाउन चाहन्छु र ई सेवाबाट चाहिँ कसरी चाहिँ टपअप गरिन्छ त भनेर एउटा सानो तपाईँहरूको माझमा जस्ट एउटा इन्ट्रो टाइपको भिडियो मात्रै तपाईँहरूलाई देखाउन चाहन्छु। यदि तपाईँहरूले यो भिडियो मन पर्यो भने यस्तो किसिमको अरू भिडियो पनि आओस् जस्तो लाग्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। अनि यो भिडियोको टार्गेट रहेको छ 1000 लाइक। तपाईँहरूले यो टार्गेट पुरा गर्नुहुनेछ भन्ने म आशा राखेको छु र मेरो च्यानलको लागि तपाईँहरूले सपोर्ट गरिदिनु होला। तपाईँहरूको एउटा कमेन्ट तपाईँहरूले गरेर, एउटा कमेन्ट गरेर मलाई हेल्प गर्नुहोला, कसो गर्दा हुन्छ र के गर्दा हुन्छ भनेर म विशेष गरी तपाईँहरूको कमेन्टको अनुसारले म भिडियोहरू बनाउँदै जानेछु। हुन्छ, अब ढिलो नगरी यो सानो इन्ट्रो भिडियो तपाईँहरूको माझमा। सुरुमा तपाईँहरूले आफ्नो प्ले स्टोरमा अथवा एप्पल स्टोरमा गएर तपाईँले यो दराज एप्लिकेसनलाई तपाईँहरूले आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। र दराज एप्लिकेसनबाट तपाईँहरूले भन्छु, मैले अलरेडी डाउनलोड गरेको कारणले गर्दा ओपन देखाएको छ, यहाँ तपाईँ देख्न सक्नुहुनेछ। अनि दराज खोल्ने बित्तिकै यस्तो इन्टरफेस खुल्छ, तपाईँले हेर्न सक्नुहुनेछ स्क्रोल तल गरेर पनि। अनि यस पछाडि यो विशेष गरी यो बनाइसके पछाडि यो आफ्नो खाता तपाईँहरूले अकाउन्ट एड गर्न सक्नुहुनेछ, या मोबाइल या चाहिँ तपाईँहरूले आफ्नो जिमेल, गुगल पनि तपाईँले एड गर्न सक्नुहुन्छ। यो साइन इन गर्दा खासै समस्या हुँदैन। अनि यहाँ तपाईँहरूले सर्चमा जान सक्नुहुन्छ। यदि तपाईँले फ्री फायरमा टपअप गर्न चाहनुहुन्छ भनेदेखि यहाँ सर्च गर्ने टपअप फ्री फायर, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हरेक किसिमको डायमन्ड, हरेक तपाईँहरूले फ्री फायरमा चाहिने टपअप कसरी हरेक कुराहरू तपाईँले यहाँ टपअप गर्न सक्नुहुनेछ। यहाँ देखिराख्नु भएको छ तपाईँले हरेक कुराहरू जे जे चाहिन्छ, डायमन्ड हरेक तपाईँहरूले चाहिँ इच्छा अनुसारले गर्न सक्नुहुनेछ यहाँनिर। अनि यसरी तपाईँले सेलेक्ट गरिसके पछाडि यहाँ यस्तो इन्टरफेस खुल्छ र तपाईँले यहाँ अहिले खरिद गर्न र पछि गर्न पनि सक्नुहुनेछ। त्यस पछाडि यति नै रहेको छ। यहाँदेखि तपाईँले अहिले खरिद गर्न सक्नुहुनेछ, केस गर्न सक्नुहुनेछ र त्यसमा क्लिक तपाईँले गर्नुभयो भने यस्तो इन्टरफेस, इमेल तपाईँले एड गर्न सक्नुहुनेछ। जस्ट तपाईँहरूले आफ्नो आइडी तपाईँहरूले हालेर तपाईँले आफ्नो उसमा टपअप गर्न सक्नुहुनेछ। यसरी नै हो टपअप गर्ने बेसिकल्ली। यो मैले सानो क्लिप तपाईँहरूलाई देखाउन चाहेको। खासमा म चाहिँ फ्री फायर युजर होइन, त्यही कारणले गर्दाखेरि मलाई खासै आवश्यकता छैन। तर कुन तरिकाले गर्ने, यदि तपाईँहरू आफ्नो मोबाइलमा ई सेवा चलाइराख्नु भएको छ अनि कसरी टपअप गर्ने भन्ने बेसिक जानकारी छैन भने तपाईँहरूले यो यसरी गर्न सक्नुहुन्छ भनेर जस्ट मैले तपाईँहरूलाई एउटा देखाउन मात्रै खोजेको हो। यदि तपाईँहरूले ई सेवाको आइडी बनाउनु भएको छैन भने आइडी क्रिएट गर्ने यदि तपाईँलाई थाहा छैन भने कमेन्ट गर्न सक्नुहुनेछ। म त्यसको लागि अर्को भिडियो तपाईँहरूलाई बनाएर देखाउनेछु र तपाईँहरूले आफ्नो मोबाइलमा बनाउन सक्नुहुनेछ। हुन्छ, आजलाई यति नै। फेरि यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानलमा अपडेट रहिरहनुहोला, सब्सक्राइब गर्नुहोला र हामीसँगै जोडिनुहोला। धन्यवाद।
हाम्रो भिडियो हेरिदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै लाइक, कमेन्ट अनि